यशैयाको पुस्तक अध्याय 3। यरूशलेम र यहूदाको न्याय। पद 1। किनकि हेर, परमप्रभुले सेनाहरूका परमप्रभुले यरूशलेम र यहूदाबाट सहारा र लौरा, रोटीको सबै सहारा र पानीका सबै सहारा हटाइदिनुहुनेछ। 2। शूरवीर मानिस, योद्धा, न्यायकर्ता, भविष्यवक्ता, जोखना हेर्ने र वृद्ध मानिसलाई। 3। 50 जनाका कप्तान, आदरणीय मानिस, सल्लाहकार, निपुण कारीगर र पोख्त प्रवक्तालाई हटाइदिनुहुनेछ। 4। अनि तिनीहरूका शासकहरू हुनलाई म ठिटाहरूलाई दिनेछु र चञ्चल बालकहरूले तिनीहरूमाथि शासन गर्नेछन्। 5। अनि मानिसहरू एक अर्काद्वारा, हरेक आआफ्नो छिमेकीद्वारा थिचोमिचोमा पर्नेछन्। ठिटाले वृद्ध मानिससित र तुच्छ व्यक्तिले आदरणीय मानिससित दुर्व्यवहार गर्नेछ। 6। तब मानिसले आफ्नो बुबाको घरनाको आफ्नो भाइलाई समातेर यसो भन्नेछ, तिमीसित लुगाफाटा छ, तिमी हाम्रा शासक बन र यो बर्बाद तिम्रो हातको अधीनमा आओस्। 7। त्यस दिन त्यसले कसम खाएर भन्नेछ, म निको पार्ने मानिस बन्ने छैन, किनकि मेरो घरमा न रोटी छ न लुगा, मलाई यी मानिसहरूको शासक नबनाऊ। 8। किनकि यरूशलेम बर्बाद भएको छ र यहूदा पतित भएको छ, किनकि तिनीहरूको वचन र तिनीहरूका कामहरू उहाँको महिमाका आँखाहरूको विरुद्ध विद्रोह गर्नलाई परमप्रभुको विरोधमा छन्। 9। तिनीहरूको अनुहारको रवाफले नै तिनीहरूको विरुद्ध साँची दिन्छ अनि तिनीहरू सदोमले जस्तै आफ्नो पाप प्रकट गर्छन्, तिनीहरू त्यसलाई लुकाउँदैनन्। हाय तिनीहरूको प्राणलाई, किनकि तिनीहरूले आफैमाथि खराबी ल्याएका छन्। 10। तिमीहरूले धर्मीजनलाई भन, तिम्रो भलो हुनेछ, किनभने तिनीहरूले आफ्ना कामहरूको फल खानेछन्। 11। दुष्टलाई हाय, त्यसको कुभलो हुनेछ, किनकि त्यसका हातहरूको प्रतिफल त्यसलाई दिइनेछ। 12। मेरा प्रजा, तिनीहरूका थिचोमिचो गर्नेहरू बालकहरू छन्, स्त्रीहरूले तिनीहरूमाथि शासन गर्छन्। हे मेरो प्रजा, तिम्रा अगुवाहरूले तिमीलाई कुबाटोमा लगाउँछन् र तिम्रो हिँड्ने बाटो नष्ट पारिदिन्छन्। 13। परमप्रभु मुद्दा लड्न खडा हुनुहुन्छ र मानिसहरूको न्याय गर्न उभिनुहुन्छ। 14। परमप्रभुले आफ्नो प्रजाका बुढा प्रधानहरू र त्यसका शासकहरूको न्याय गर्नुहुनेछ, किनकि तिमीहरूले त्यस दाखबारीलाई खाइदिएका छौ, गरिबलाई लुटेको माल तिमीहरूका घरहरूभित्र छ। 15। तिमीहरू मेरो प्रजालाई टुक्रा टुक्रा पार्छौ र गरिबहरूका चेहराहरू पिच्छौ। तिमीहरूका निम्ति यसको मतलब के हो? प्रभु सेनाहरूका परमप्रभु भन्नुहुन्छ। 16। अनि परमप्रभु भन्नुहुन्छ, सियोनका छोरीहरू अहंकारी छन् अनि गर्दन ठड्याएर र विलासी आँखाहरू उचालेर हिँड्छन् र आफ्ना पाउहरूले छमछम आवाज गर्दै स्वाङ पारी हिँड्छन्। 17। यसै कारण प्रभुले सियोनका छोरीहरूको थाप्लामा लुतै लुतो उछाड्नुहुनेछ अनि परमप्रभुले तिनीहरूका गुप्त अङ्गहरू उघारिदिनुहुनेछ। 18। त्यस दिन प्रभुले तिनीहरूका पाउको छमछम गर्ने पाउजेबको शोभालाई शिरबन्दीहरू, चन्द्रहारहरू, 19 सिक्रीहरू, चुराहरू र घुम्टाहरू, 20 पछ्यौराहरू, खुट्टाका नुपुरहरू, शिरपोसहरू, अत्तरदानीहरू र कुण्डलहरू, 21 औँठीहरू र नथ्यहरू, 22 सुन्दर वस्त्रहरू, खास्टाहरू, मचेत्राहरू र थैलीहरू, 23 ऐनाहरू, मिहिन मलमल, पगरीहरू र घुम्टाहरू हटाइदिनुहुनेछ। 24। अनि यस्तो हुनेछ, सुगन्धको सट्टामा सडेको दुर्गन्ध, पटुकाको सट्टामा डोरी, कोरीबाटी गरेको केशको सट्टामा खुइलिएको तालु, बहुमूल्य वस्त्रको सट्टामा कम्मरमा बाँधिएको भाङ्राको लुगा र सुन्दरताको सट्टामा जलेको डाम हुनेछन्। 25। तिम्रा पुरुषहरू तरवारले र तिम्रा शूरवीरहरू लडाईँमा मारिनेछन्। 26। अनि त्यसका मूल ढोकाहरूले बिलौना गर्नेछन् र विलाप गर्नेछन् अनि त्यो चाहिँ उजाड भएर भुइँमा बस्नेछ।